सिक्ने व्यक्तिको एआई डर होइन, एआई सिक्ने व्यक्तिको हातमा ठुलो शक्ति लुकेको हुन्छ। बहाना बनाउन छोडिदिनुहोस्, तपाईँका चाहनाहरू सबै पुरा हुँदै हुँदै जान्छन्। नमस्कार सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा, म हुँ मुना हमाल, नेपालगञ्ज बोल्दैछु। पेसाले शिक्षक र प्रेरक वक्ता पनि। आदरणीय सर म्यामहरू, जागरण एकाडेमीद्वारा सञ्चालित यो हामी एआईको भिआइपी पेड कक्षाको आज पाँचौँ दिनमा हामी फेरि पनि यो विज्ञान र प्रविधिले दिएको उपहार जुमको माध्यमबाट स्वर्णिम सन्ध्याकालीन साँझमा फेरि भेट भइसकेका छौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र समग्रमा जागरण एकाडेमी परिवार र समग्र जागरणको टिमको तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, सदा चाहिँ हामी आफूलाई चाहिने सिकाइका क्रममा चाहिने हरेक प्रकारका सामग्रीहरू तयार गरेर हामी एकदमै रेडी पोजिसनमा बसिसकेका छौँ र हामीलाई अझै आतुर पनि लागिरहेको छ, छिटो कक्षा आज अघि बढ्दै हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। त्यो कुरा मैले महसुस गरेकी छु। तथापि यहाँहरू सबैजनाले आफ्नो क्यामेराको सेटिङलाई मिलाएर आफ्नो हातमा नोटबुक, पेन के के चाहिन्छ, मोबाइल, ल्यापटपहरू सब ठिकठाक अवस्थामा छन् होला भन्ने मैले अपेक्षा गरेकी छु। र आज हामी करिब अन्तिम दिनमा आज झन् विशेष कक्षा आज हाम्रो रहनेछ। एआईको लास्टको चमत्कार भन्दा पनि हामीलाई फरक नपर्ला। आज हाम्रो विशेष सिकाइ हुनेछ। त्यसर्थ अब म धेरै टाइम नलिकन अबको सेसनलाई अगाडि बढाइदिन हुन जागरण एकाडेमीका वरिष्ठ प्रशिक्षक, डाइनामिक व्यक्तित्व आदरणीय कुमार प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कुमार सर, अबको फ्लोर हजुरको लागि।
धन्यवाद कार्यक्रमका कोअर्डिनेटर आदरणीय मोना म्याम, उपस्थित वरिष्ठ प्रशिक्षकज्यूहरू र दोस्रो ब्याचमा सहभागी हुनुभएका सम्पूर्ण केही सिक्दै आफ्नो पेसा व्यवसायलाई थप प्रभावकारी बनाउनका लागि यो रात्रिकालीन समयमा जुट्नुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र जागरण एकाडेमी तथा रिट्रिट सेन्टरको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै दिनको हिसाबले आज हामी डे 5मा छौँ। कामको हिसाबले यसरी हाम्रो सुरु भएको काम आज एक किसिमले सकिने भन्ने छ, तर आज तपाईँको कामको प्रारम्भ हो। आजसम्म सिकेको कुरा तपाईँले फिल्डमा गएर देखाउने, आफ्नो पेसा व्यवसायमा अपग्रेड गर्ने दिनको प्रारम्भ हो। त्यसैले यो एआईको दुनियाँमा प्रारम्भिक चरणमा हामी सबै छौँ। यो प्रारम्भ सबैको सफल बनोस्, उत्कृष्ट बनोस्, यहाँले अपेक्षा गरेका भन्दा धेरै कुरा सिक्न सकियोस्। हामीले भनेका छौँ सर म्यामहरू, सिक्ने कुरा कहिल्यै पनि सकिँदैन, यो निरन्तर चलिरहने प्रक्रिया हो। जापानिज भाषामा लेखेको एउटा पुस्तक एकिगाई भन्ने छ, जससँग यो बिचमा यहाँ बस्दै गर्दा थोरै पढ्ने अवसर पाएँ र त्यसले के भनेको छ भने तपाईँको थटको प्रारम्भ तपाईँको मर्निङको बेडबाट हुन्छ। बिहान तपाईँ उठ्दै गर्दा आफ्नो मन मस्तिष्कलाई के कुराले निर्दिष्ट गर्नुहुन्छ भन्ने कुराले तपाईँको दिन कसरी बित्छ भनेको छ। त्यहाँ धेरै कुरा छ, मैले जस्ट यति भने काम के केबाट गर्न सक्छौँ भन्ने छ।
Search, research and search.
म तपाईँहरूलाई थोरै मोबाइलको साथीहरूलाई चिन्ता नहोस् भनेर म केही कुरा देखाउँछु। मोबाइलमा भएको आदरणीय सर म्यामहरूले हामीले प्रयोग गर्ने सबै डिभाइसहरू मोबाइलमै इन्स्टल गर्न सक्नुहुन्छ। एउटा डिभाइसको सन्दर्भमा कसरी जाने म तपाईँलाई जस्ट देखाउँछु अनि मेरो क्लास सुरु गर्छु। यहाँबाट देखाएपछि बुझ्नुहुन्छ भनेर मैले धेरै केही भनेकै छैन सर। ल सर म्यामहरू, यहाँबाट हेर्नुहोस् के के टुलहरू चाहिन्छ। अर्को कुरा छ कि अब यो एआई चलाउने साथीहरूको मोबाइलको सेटिङ के छ, त्यो एप्लिकेसनहरू कसरी राख्नु भएको छ भनेर पनि तपाईँ एआई मैत्री हो कि होइन थाहा भइहाल्छ कि। क्रोमदेखि हेर्नुहोस्, क्रोम पछि क्वेटा भन्ने, त्यसपछि क्यापकट, च्याट जिपिटी, ग्रक, भिएन। मैले भिएन भनेपछि यहाँ भिएन तपाईँहरूले देख्नु भएको छैन जस्तो लाग्छ मलाई फेरि। ल यति समय हो त भिएन तपाईँले बनाएको भिडियोहरूमा केही कुरा बिग्रियो, केही कुरा काट्नु पर्यो, केही अर्को कुनै भिडियो थप्नु पर्यो भने एडिटिङको काम गर्ने फ्रीवाला भर्सन हो यो। मोबाइलमै हामी काम गर्न सक्छौँ भिएन भन्ने, यो पनि डाउनलोड गर्नु होला यहाँहरूले। त्यसपछि नोटबुक एलएम हामीले भनिसकेकै छौँ। जेमिनी हाम्रो खास कुरा हो, क्यानभा हाम्रो खास कुरा हो। जेमिनी र क्यानभा भनेको जेमिनी, क्यानभा, त्यसपछि यो नोटबुक एलएम, त्यसको तल भएको फ्लो टिभी, यो एउटै भित्र काम गर्ने गुगल इकोसिस्टमभित्रका एप्लिकेसनहरू हुन् जसमा हामीले अलि बढी काम गर्छौँ।
त्यसैले यो फ्लो टिभी भनेर पनि डाउनलोड गर्नुहोला। तपाईँले मोबाइलबाटै भिडियो गराउनु पर्यो भने पनि फ्लो टिभी प्रयोग गरेर काम गर्न सक्नुहुन्छ, जुन अहिले हामीले ल्यापटपमा फ्लो भनेर गर्छौँ। अर्को सर म्यामहरू यसमा छैन, तर तपाईँहरूले गर्नुपर्ने अर्को के हो भने इमेज बनाउनका लागि सबैभन्दा बढी प्रयोग हुने हाम्रो एप्लिकेसन भनेको विक्स ल्याब एआई भन्ने हो। यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ, मैले मोबाइलमै सर्च गरेको छु। यसरी WHISK lab एआई भनेर सर्च गर्नुभयो भने यो इन्टरफेस आउँछ। हेर्नुहोस् त, सबभन्दा पहिलाको इन्टरफेसमा तपाईँले क्लिक गर्नुभयो भने सर म्याम यसरी यो खुल्छ। अब यो खुल्दै गर्दा तपाईँले कुन जिमेलबाट यसलाई लगइन गर्ने भनेर लगइन मागेको हो, हामीले हरेकलाई लगइन दिन्छौँ नै। हेर्नुहोस् त, तपाईँले काम गर्न सकिन्छ। मैले अहिले काम चाहिँ मोबाइलबाट गर्छु, जस्ट तपाईँलाई यहाँ सो गर्दैछु कि फेरि मेरो मोबाइलमा छ यो हुन्छ कि हुन्न नभन्नु होला सर म्यामहरू, कसरी हुन्छ त्यो मैले तपाईँलाई देखाउँदैछु। यहाँबाट इन्टर टुल भन्ने एउटा अप्सन छ, त्यसमा मैले क्लिक गरिसकेँ। अब यहाँ आइसक्यो, हेर्नुहोस् त, यो सबै कुरा आइसक्यो। अब यो कहिलेकाहीँ के हुन्छ भने मोबाइल भनेको हाम्रो सानो डिभाइस हो कि सबै कुरा यसबाट देख्न नसक्न हुनसक्छ। तपाईँले यदि देख्नु भएन भने मोबाइललाई पनि ल्यापटप जस्तै काम गर्ने एउटा विधि छ, एउटा तरिका छ। त्यो विधि र तरिका भनेको के हो भने यहाँ फोरको साइडमा थ्री डट छ नि सर म्यामहरू, फोरको साइडमा थ्री डट छ नि माथिपट्टि हेर्नुहोस् त, यो थ्री डटमा क्लिक गर्नुभयो भने यसलाई इनरोल गर्दै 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 जानुहोस्, यहाँ तलपट्टि एउटा यस्तो राम्रो फिचर आउँछ, तपाईँको मोबाइललाई डेस्कटप बनाउन मिल्छ कि सर म्यामहरू। यहाँ डेस्कटप साइड भन्ने देख्नु भएको छ, यहाँ हेर्नुहोस् त, यहाँनिर सेटिङभन्दा माथिपट्टि डेस्कटप साइड भन्ने छ, यहाँ एउटा वर्ग छ, यो वर्गमा यसरी क्लिक गरिदिनु भयो भने अब हेर्नुहोस् अघिको मेरो मोबाइल र अहिलेको मोबाइलमा के फरक देख्नुभएको छ? सेम जे ल्यापटपमा छ त्यही तरिकाले हुन्छ। अब मैले यहाँ यो धर्कालाई यसो गरेँ, अक्षर चाहिँ सानो हुन्छ सर म्यामहरू, यस्तै हो नि फेरि होइन, अक्षर त सानो भइ नै हाल्छन्। यसरी सब्जेक्टवाला, सिनवाला, स्टाइलवाला सबै कुरा यहाँ खुल्छ। यसलाई फेरि हामीले कालो सानो बटन क्लिक गऱ्यो भने यो साइडमा जान्छ। यो डेस्कटप मोडमा नलगेसम्म यो फेरि देखिँदैन, त्यसैले यसलाई डेस्कटप मोडमा लगेर काम गर्नुहोला। हामीले प्रयोग गर्ने सामानहरू, हामीले प्रयोग गर्ने चिजहरू सबै यसबाट गर्न सकिन्छ। जेमिनीको कुरा हामीले पहिले गरेका छौँ, नोटबुक एलएमको कुरा गरेका छौँ, च्याट जिपिटी त भन्नै भएन, क्यानभा यसैमा हामीले गर्छौँ नै। दुईटा टुल तपाईँलाई आज मैले एड गरेको छु, त्यो भनेको एउटा विक्स ल्याब, अर्को फ्लो टिभी भनेर आउँछ मोबाइलमा चाहिँ, त्यो फ्लो टिभी एप्लिकेसन एउटा डाउनलोड गर्न मिल्छ। विक्स ल्याबलाई तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। मैले यति कुरा गरेँ ल्याब मोबाइलबाट। ओके, यहाँसम्मको सन्दर्भमा कसैको केही छ भने अब थोरै यहाँहरूको प्रतिक्रिया लिन्छु, त्यसपछि म अगाडि बढ्छु। ल हजुर, केही छ भने ड्याङ ल हजुरले भन्नु पऱ्यो है त। हजुर आफैले अनम्युट गरेर बोल्न मिल्छ, अनम्युट गर्नुहोला र बोल्नुहोला। डे वानदेखि अहिले मैले भनेको कुरासम्म कसैको केही जिज्ञासा छ भने प्लिज भन्नुहोला, त्यसपछि म सकेसम्म त्यसलाई पनि समाधान गर्ने गरी अगाडि बढ्छु। मेरो आवाज क्लियर छ मुना म्याम?
छ सर, छ।
हजुर सर, क्लियर छ।
केही छ सर म्यामहरू कसैको? मैले एउटा कुरा फेरि यहाँहरूलाई भने, हेर्नुहोस्, सिकाइ के हुन्छ भने यदि तपाईँको कुनै कुरा छुट्यो, कुनै कुरामा तपाईँलाई कन्फ्युजन भयो भने त्यही कुरामा अल्झी चाहिँ नरहनु होला। एआईले त्यहाँ अल्झिन भन्दैन। हामीले प्रत्येक दिनको भिडियो एउटा पनि नकाटिकन तपाईँहरूलाई पठाएका छौँ। मेबी आजको भिडियो डाउनलोड हुन्छ कि हुँदैन मलाई आइडिया छैन, किनभने यो स्पेस एकदमै कम भएर गएको छ। त्यसैले यहाँहरूले कल्पना गरेको चिजमै काम गर्नुहोला। सबैभन्दा पहिला एकछिन मलाई हेर्नुहोस् म के काम गर्छु, त्यसपछि हजुरले सँगसँगै काम गर्नुहोला। कुनै पनि एउटा ब्राउजमा जाने, एउटा ब्राउजमा गइसकेपछि यो साइडको अलिअलि आवाज आयो भने त्यसलाई पनि फेरि यसो मिलाउनु पर्दो रहेछ होइन। मैले मिलाएँ है एकछिनलाई, अन्यथा नमानिस होला, पछि फेरि खोलिहाल्छु। एउटा कुनै ब्राउजमा गइसक्यो, एउटा ब्राउजमा जानुभयो भने तपाईँ हामीले डे टूमा गरेको कामबाट हामी सुरु गर्छौँ। डे टूमा हामीले जेमिनीमा के के काम गरेका थियौँ भन्दा यो जेमिनीमा गइसकेपछि हामीले यहाँ जेम्स भनेर तयार गरेका थियौँ सर म्यामहरू। यो जेमिनीमा तपाईँले न्यू च्याट गर्नु पर्यो भने, केही कुरा डाइरेक्ट खोज्नु पर्यो भने माथि नै न्यू च्याट गर्ने हो। सिधै इमेज गराउनु पर्यो भने यहीँ गरेर यहाँ लेखिदिने हो। केही कुरा लेख्नु पर्यो भने यहाँ गर्ने, यो सबै कुरा होइन, सिधै लेख्न मिल्छ यहाँ। तर यहाँ हामीले दुईटा बनाएका छौँ, एउटा भिडियो प्रम्प्ट भनेर बनाएका छौँ, एउटा इमेज प्रम्प्ट बनाएका छौँ। इमेज प्रम्प्टको काम आज हामी गर्दैनौँ, भिडियो प्रम्प्टको काम गर्छौँ। यो भिडियो प्रम्प्टमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ एउटा इन्टरफेस आउँछ क्या हजुर, एउटा इन्टरफेस आउँछ। यो इन्टरफेसमा तपाईँले लेख्नु पर्यो। यहाँ तपाईँले गराउने भिडियो मैले भने त कल्पना गरेर के भिडियो गराउने भन्नुभएको छ त्यो यहाँ लेख्नु पर्यो। मैले लेख्छु एआई सिकेपछिको परिवर्तित मेरो जीवन, एआई सिकेपछिको परिवर्तित मेरो जीवन भन्ने शीर्षकमा मैले भिडियो बनाउने खोज्दैछु अहिले। तपाईँले आफूले सोचेकोमा गर्नुहोला। यसलाई यसरी पेस्ट गरिदिनु भयो भने सर म्यामहरू यसले के गर्छ त भन्दा यसले तपाईँलाई भिडियोको लागि चाहिने प्रम्प्ट तयार गर्दैछ। हेर्नुहोस्, एउटा आधुनिक र सफा नेपाली विद्यार्थीको कोठा जहाँ भित्ताहरूमा केही प्रेरणादायी पोस्टरहरू छन्, टेबलमा एउटा ल्यापटप छ, केही शैक्षिक पुस्तकहरू र एउटा स्मार्टफोन स्ट्यान्ड राखिएको छ, एवं रीतिले यस्तो यस्तो के के लेखेको छ सबै तपाईँले पढ्नुहोस्। यहाँ अडियोमा के राख्ने भन्ने छ, डायलग के हुने भनेको छ। यो एआईले त मेरो पढाइ र जीवन नै सजिलो बनाइदियो, अब म आफ्नो सपना पुरा गर्न सक्छु भन्नेमा ढुक्क छु भन्ने उसले बोल्छ होइन, अहिले भिडियोमा बोल्छ। अब यसलाई मैले के भन्छु भने मलाई यसका लागि 5वटा सिन तयार गरिदिनु है भन्छु। अब यो एउटा मात्रै छ, मैले यसलाई 5वटा सिन तयार गर्न लागेको छु कि। ल, यसले 5वटा सिन तयार गर्दैछु, वान बाई वान हेर्नु सर, केही पनि छैन गाह्रो। तपाईँले केही कुरा यहाँ चेन्ज गर्न मिल्छ। तपाईँले यहाँ जस्तो यो समयमा सिनमा के चेन्ज गर्ने, क्यामेरामा के चेन्ज गर्ने, टोनमा के गर्ने, लाइटिङमा के गर्ने, अडियोमा के गर्ने, क्यारेक्टर एक्सन के गर्ने, डायलग के गर्ने, एभ्रिथिङ तपाईँले चेन्ज गर्न चाहनुहुन्छ यदि चाहनुभयो भने। हेर्नु त, यसले 5वटा सिन तयार गरिदियो सर म्यामहरू। अब यो सबै सिन त हामीले लेख्न सक्थेनौँ नि त, त्यसैले भनेको यो तपाईँको जेम्स भयो कि तपाईँको बाबु नानीहरू अहिले पढ्दै हुनुहुन्छ, मोबाइल चलाउनुहुन्छ भने पनि तपाईँले यस्तै जेम्स तयार गरिदिएर बाबु नानीलाई कति कक्षा हो त्यही अनुसारको मात्रै आउने मोबाइल बनाउन मिल्छ कि, त्यही कुरा मात्रै सिकाउने ल्यापटप बनाउन मिल्छ। अब त्यो जेम्स तयार गरिदियो भने। अब सर म्यामहरू यसले यहाँ के तपाईँ यी सिनहरूमध्ये कुनैलाई अझ बढी विस्तारमा वा फरक शैलीमा जस्तै हास्यपूर्ण वा पूर्ण रूपमा व्यावसायिक रूपमा परिवर्तन गर्न चाहनुहुन्छ भनेको छ। यसलाई तपाईँले थप लेखिदिनुहोस् न, यसलाई अझै प्रभावकारी र प्रेरणादायी बनाइदिनु भनौँ। यसले फेरि थप काम गर्छ कि एकैचोटि दिएको प्रम्प्टमा हामी काम नगरौँ, यसलाई प्रम्प्टिङ गरौँ, पढौँ, हेरौँ के कुरा लाग्छ तपाईँलाई फेरि होइन, फेरि थप्दैछ। यो जति काम गर्न मिल्छ यो सबै काम हजुरले मजासँग तपाईँले बनाएको जेम्सबाट गरे। हेर्नुहोस्, सङ्घर्ष र निराशाबाट यसले सुरु गर्यो कि अब चेन्ज गरिदियो नि यहाँ। दोस्रो हेर्नु त, ज्ञानको उदय भनेर चाहिँ दोस्रोमा राखिदियो कि। तेस्रोमा नयाँ सामर्थ्य र सृजनाबाट सुरु गर्यो तेस्रो सिन। चौथोमा प्रभाव र पहिचान भन्ने भयो नि त सिनलाई, सिनको नामै चेन्ज गरिदियो नि त। अनि अनन्त सम्भावना फेला पारे भनेर 5वटा सिन गरायो। अब सर म्यामहरू हामीले जेमा काम गर्छौँ, काम गर्ने कुराले यो सबै नेपाली ल्याङ्ग्वेज राम्रोसँग बुझ्दैन। त्यसैले अब यो सिन तपाईँले पढ्ने, यसलाई तपाईँले कपी गरेर अन्त कहीँ राखेर मजाले एडिट गर्ने, आफ्नो अनुकूल काट्ने छाट्ने जे पनि गर्न पाउनुहुन्छ त्यो गर्ने। र अहिलेको हकमा मैले अब केही पनि काटछाट गर्दैन, मैले सिधै यसलाई के गर्छु भने यहाँ गएर सबै प्रम्प्टलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा तयार गरिदिनु, तर भोइस ओभर ओन्ली। भोइस ओभर ओन्ली यहाँ तपाईँले इङ्ग्लिसमा नेपाली लेख्नुभयो भने यसले रोमनमा लेखिदिन्छ, तर यहाँ नेपाली नै भन्नुभयो भने ओन्ली नेपाली भाषा, यस्तो इङ्ग्लिस पनि बुझ्छ कि यसले, भाषामा तयार गरिदिनु। यति भनिदियो भने यसले अब केही काम गर्छ होला सर म्यामहरू। यसले के त्यो शीर्षक भन्दा एआई पछिको परिवर्तित मेरो जीवन भन्ने टाइटलमा यो भिडियो बन्दैछ कि। यसलाई तपाईँले पार्ट वानको रूपमा प्रयोग गर्नुभयो भने यसलाई त्यही भन्नुहोस्, तिमीले यो बनाइदिएको भिडियो चाहिँ मैले पार्ट पार्ट बनाएर अगाडि बढ्ने हो, यो पाँचवटा सिनलाई पार्ट एक मानेर यसपछि मलाई तिमीले यही कथा निरन्तर रूपमा 20औं पार्टसम्म लेखिदिनुपर्छ भन्नुभयो भने उसले त्यो 20औं पार्टसम्मको तपाईँलाई तयार गरिदिन्छ कि। अनि तपाईँको फिल्मै बन्छ। हेर्नुहोस्, साउथ इन्डियन एउटा फिल्म जेमिनीबाट, जेमिनीमा यही प्रम्प्ट दिएर, यो प्रम्प्ट यहाँ दिएर त्यसपछि फ्लो प्रयोग गरेर फिल्मै बनाएको थियो। एउटा मात्रै कुरा त्यो मिलाउन, एडिट गर्न नसकेर त्यो फिल्म बेन्ड भएको थियो। राम्रो चलेको, राम्रो कमाएको फिल्म त्यो भनेको यसको वाटरमार्क चाहिँ हटाएन र एक ठाउँमा वाटरमार्क देखिएर बेपत्ता भएको थियो त्यो फिल्म। हेर्नु त, यो सबै इङ्ग्लिसमा लेख्यो। यहाँ यो भोइस ओभर नेपाली भने यो मात्रै नेपालीमा लेखेँ कि बोल्ने कुरा नेपालीमा, अरू सबै अङ्ग्रेजी बनायो नि सर म्यामहरू। यति काम चाहिँ गर्नुहोस्। यो हाम्रो पहिलो चरणको काम हो। ल, मैले पहिलो चरणको कामलाई यहीँ रोकेँ।
एउटा।
अब हामी जान्छौँ तपाईँले बनाएको प्रम्प्टलाई। यो प्रम्प्ट रेडी भएको छ सर म्यामहरू। यो प्रम्प्टलाई हामी लगेर अब यो के भयो भने यो कच्चा पदार्थ भयो कि, यो कच्चा पदार्थ भयो, यसलाई अब चाहिँ प्रशोधन गर्नु पर्यो नि। प्रशोधन गर्ने हाम्रो कारखाना भनेको फ्लो भन्ने हो, फ्लो गुरु ए फ्लो भन्ने हो। यो फ्लो एआई मैले डे वानमै तपाईँलाई राख्नु भनेको थिएँ। यो फ्लो चाहिँ खोल्नु होला सर म्यामहरू। फ्लो खोलिसकेपछि क्रिएट विथ फ्लो भन्ने छ, यसलाई क्लिक गर्ने। त्यसपछि न्यू प्रोजेक्ट भनेर आउँछ। तपाईँहरूकोमा अहिले यस्तो नआएको हुनसक्छ यदि पहिलोचोटि गर्दै हुनुहुन्छ भने। मेरोमा यहाँ अरू धेरै चिज बनाएको कारणले गर्दा यो देखाएको छ। मैले क्रिएट न्यू प्रोजेक्टमा गएँ, तर मैले कुन फाइल खोलेँ हेर्छु, के ठिक खोलेछु मैले। अब सर म्यामहरू यहाँनिर यसको फिचर थोरै बुझिदियो है। यसको फिचर बुझिएन भने पछि हाम्रो कन्फ्युजन बढ्छ। फिचर बुझ्नको लागि धेरै केही पनि कुरा छैन। यहाँ यो तपाईँको अहिले केमा काम गर्ने भन्ने दुइटै काम गर्छ। फ्लोले इमेज नबनाउने भन्ने होइन, इमेज पनि बनाउँछ, तर इमेज हामीले अन्तबाट बनाइरहेको छौँ, त्यस कारण यसमा म कुरा गर्दैन। यो फिचरहरू हो यसको, यो ख्याल गर्नुलाई। यो कुरामा खासै ठुलो कुरा छैन, तर तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने कुरा यहाँनिर छ सर म्यामहरू। यो ठाउँ छ नि, यो तिनवटा डटमा काम नगरिकन यदि अगाडि बढ्नुभयो भने हामी समस्यामा पर्छौँ। एउटा अर्को यहाँनिर यो टेक्स्ट टु भिडियो भन्ने ठाउँमा यहाँ सानो सेतो बटन छ, यो बटनमा क्लिक गरेपछि यहाँ अरू पनि काम गर्न मिल्छ। यो के के गर्न मिल्छ भन्ने हेर्नुलाई यति कुरा अब मैले देखाएँ तपाईँहरूलाई। जस्तो यहाँ टेक्स्ट टु भिडियोमा क्लिक गर्नुभयो भने यहाँ अप्सनहरू के के छ भन्दा चारवटा अप्सन छ कि सर म्यामहरू। एउटा फ्रेम टु भिडियो भन्ने छ। फ्रेम टु भिडियो भनेको तपाईँले आफ्नो फोटा नै राखेर पनि म भिडियो गराउँछु भन्न पाउनुहुन्छ फ्रेम टु भिडियोमा गएर। अर्को अप्सन यो छ, क्रिएट इमेज गर्ने अप्सन छ, टेक्स्ट टु भिडियो। अहिले हामीले गराएको प्रम्प्ट भनेको हामीले दिएको टेक्स्टबाट भिडियो गराउने हामी टेक्स्ट टु भिडियोमा प्रयोग गर्छौँ। यो पनि तपाईँले अभ्यास गर्नुहोला, के के बन्छ हेर्नुहोला, हेर्दै गएपछि हजुरले सिक्नुहुन्छ। अर्को सर म्यामहरू यता मैले यो अप्सन भनेको छु। यो अप्सनमा हजुरले ख्याल गर्नुपर्ने कुरा के हो भने यसको एस्पेक्ट रेसियो के राख्ने।
तपाईँले युट्युबमा पोस्ट गर्ने हो कि मोबाइलमा पोस्ट गर्ने हो, यो ख्याल गर्नु होला। पहिलो काम यो वान टाइम गरेपछि हुन्छ। दोस्रो सर म्यामहरू, यसले बाई डिफल्ट तपाईँलाई चारवटासम्म काम गरिदिन्छ कि एकैचोटि चारवटा भिडियो जेनेरेट गरिदिन्छ। चारवटा मध्ये हजुरलाई जुन राम्रो लाग्छ त्यही हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यो भयो भने सजिलो हुन्छ काम गर्नलाई। अब अर्को छ सर म्यामहरू, यहाँ तपाईँको मोडेल भनेको कुन मोडेलमा तपाईँले काम गर्ने हो। मेरो बाई डिफल्ट अहिले मैले क्वालिटीमा काम गराएँ भने यसले के भन्छ भने, मैले भिओ 1.3.1 क्वालिटीमा काम गराएँ भने र चारवटा आउटपुट निकालेँ एउटा भिडियोको भने यसले मेरो प्रति भिडियो बनाएको क्रेडिट 100 क्रेडिट काट्छ। भनेको 100 भनेको मेरो 400 क्रेडिट काट्दैछ यसले। त्यस कारणले गर्दा यहाँ अहिले सिक्नको लागि तपाईँले 1 गर्नु होला, अहिले 4 गर्नु हो भने तपाईँसँग जम्मा त्यसले दिएको क्रेडिट 100 क्रेडिट छ, फ्रीवालामा 100 मात्रै दिन्छ। एउटा भिडियो तपाईँले 100मा गर्नु तपाईँले दोस्रो गर्नै पाउनुहुन्न। त्यही भएर यो कुरा ख्याल गर्नुहोला। यहाँ तपाईँले क्रेडिट कम हुने गरी यस्तो अहिले लो क्रेडिट मेरोमा 0मा काम गर्न दिन्छ, किनभने मेरो अल्ट्रा हो। तपाईँकोमा 20 क्रेडिटमा काम गर्न दिन्छ। जहाँ क्लिक गर्दा 20 क्रेडिट हुन्छ त्यसैमा काम गर्नुहोला सर म्यामहरू, है त। जहाँ क्लिक गर्दा 20 हुन्छ वा 20 भन्दा कम हुन्छ त्यसैमा काम गर्न हामी सिक्दैछौँ। अब त्यसपछि यसलाई पनि मैले इरेज गरेँ। यति कुरासम्म क्लियर? यहाँसम्मको कुरा बुझ्नुभयो? यहीँ नै पुगेन भने हामी अगाडि पुग्न सक्दैनौँ। यति कुरा चाहिँ हेर्नुहोला सर म्यामहरू। मैले पज गरेँ भिडियोलाई, त्यसपछि स्क्रिन अफ गरेँ र हजुरहरूलाई बोल्न दिएँ। ल भन्नुहोस्, यहाँसम्म कुरामा केही छ?
एकचोटि फेरि रिपिट गरिदिनु न यसलाई।
ओके, अरू साथीहरूको केही छ?
त्यो फ्लोबाटै जानु पर्छ सर।
फ्लोबाट हेर्ने कुरो।
गर्नु।
मैले फेरि एउटा कुरा भने, मैले तपाईँहरूलाई सो गरिरहेको मेरो डिभाइस अलरेडी लगइन छ होइन। तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने त्यहाँ साइन अप भन्ने अप्सन आउँछ, साइन अप क्लिक गर्नुहोला। साइन अप गर्दै गर्दा तपाईँले कुन जिमेल प्रयोग गर्ने भनेर अप्सन सोध्छ। विथ गुगल गर्नुभयो भने गुगलमा तपाईँको यदि एउटै जिमेल छ भने अटोमेटिकली लगइन गर्छ। जिमेल राख्नुभयो भने तपाईँलाई पासवर्ड भन्छ, पासवर्ड तपाईँले भुल्नुभयो भने फेरि तपाईँ रोकिनुहुन्छ। त्यसैले विथ जिमेल गर्नु होला त्यसलाई, अनि तपाईँको भएको जिमेलबाट अगाडि बढाउनु होला है त। मेरो त्यो साइन अपको अप्सन चाहिँ देखाउँदैन अहिले। ल सर, मैले फेरि देखाएँ, यसलाई मैले हटाएँ। फ्लो भाइ तिमी एकछिन यता साइड बस्छ, न्युमा गएँ। ल न्युमा गएँ। अब तपाईँले यसरी फ्लो राख्नुभएको छ भने it's okay, राख्नुभएको छैन भने यहाँ सर्च गरेर खोज्न मिलिहाल्छ। FLOW flow enter हानिदिनुहोस्। ए यो फ्लो भनेको हेर्नुहोस्, यस्तो खालको आउँछ इन्टरफेस। जसले फर्स्ट टाइम खोज्दै हुनुहुन्छ हजुरको यस्तो खालको इन्टरफेस आउँछ, यसलाई खोज्नु होला। जो मोबाइलमा हुनुहुन्छ, मैले सुरुमै भने मोबाइलमा भएको साथीहरूले फ्लो टिभी भनेर टाइप गर्नु, त्यस्तै कालो खालको पर्दा भएको देखिन्छ, सकिहाल्यो। यसमा क्लिक गरेर अगाडि बढ्नु होला। मसँग अलरेडी छ, म यहाँबाट बढ्नु परेन। म फेरि कहाँ गएँ त भन्दा मैले त्यहाँ अगाडि राखिसकेकोमा गएँ। मसँग यहाँ जस्तो जे जे हामीले काम गर्छौँ मैले यसरी राख्नु भनेको थिएँ नि त डे टूमा, जसले राख्नुभएको छ it's okay, नराखेकोले सर्च गर्न पनि मिल्छ, केही समस्या छैन। यस्तो आउँछ। सबभन्दा पहिला यहाँ यो क्रिएट विथ फ्लो भन्ने हुन्छ। कहिलेकाहीँ यो तलमाथि भयो भने यो बारलाई तलमाथि सारेर यसो हेर्नुलाई यहाँ धेरै चिजहरू यसले के के गर्छ कसो गर्छ धेरै छ कि सर म्यामहरू। यहीँ भएको कुरा मात्रै हेर्नुभयो भने यसले के के गर्छ सब चिज हेर्न मिल्छ। यो हेर्नु होला फुर्सदको समयमा, यहाँ तपाईँले कुन मोडेलमा गर्ने कसो गर्ने यहाँ सब धेरै कुरा तपाईँलाई यहीँ भनिदिएकै छ। हामी तर अहिले हामीले क्रिएट गर्ने कुरा भएकोले क्रिएट विथ फ्लो मात्रै गर्छौँ हामी। क्रिएट विथ फ्लोमा क्लिक गरेपछि नेटले समस्या पार्यो भन्छ। ओके, थोरै नेटको डिस्टर्बेन्सले। मेरो आवाज क्लियर छ? Please Rice Guru, Mina ma'am, Mona ma'am.
Clear छ सर, क्लियर छ,
क्लियर छ सर।
न्यू प्रोजेक्टमा जानु पर्यो। न्यू प्रोजेक्टमा जानुभयो भने हामी अब काम गर्ने ठाउँ यहाँ छौँ है सर म्यामहरू।
क्लियर छ।
यदि तपाईँ मेरो बाई डिफल्ट यहाँ भिडियोमा क्लिक भएको छ, तपाईँको इमेजमा क्लिक भएको छ भने फेरि यसले इमेजै बनाउँछ। यहाँ माथि क्लिक इमेजमा भएको छ अनि हजुरले यहाँ गएर फेरि अहिले मैले देखाएको चारवटा खोज्नुभयो भने यहाँ यो अप्सन हान्नुभयो भने अहिले फेरि काम नगर्न सक्छ।
यहाँ मैले अघि तपाईँलाई भनेको थिएँ यो केबाट बनाउने भन्ने अप्सन दिएको थिएँ यहाँ। यहाँ अब अप्सन अहिले चाहिँ अर्को आउन सक्छ, त्यही भएर क्लियर के हुनु होला भने फर्स्टको भिडियोमा हामी क्लिक गर्छौँ, हामीले गराउने भिडियो हो। त्यसपछि टेक्स्ट टु भिडियोमा यहाँ भएको अप्सन अरू प्रयोग गर्नु होला, अहिले गर्ने टेक्स्ट टु भिडियो नै हो। यो सेटिङमा क्लिक गरेर यसको एक्सपेक्ट रेसियो के गर्ने, रेसियो फिक्स गर्नु होला, जुन गर्दा पनि हुन्छ हजुरले केमा पोस्ट गर्ने भन्ने आधारमा। त्यसपछि आउटपुट पर प्रम्प्ट कति ल्याउने हो, 1 2 3 4 छ। पछि तपाईँले जति ल्याउनु होला, तर अहिले मेरो हजुरलाई सजेस्ट एउटै राख्नुहोस्, किनभने यसले क्रेडिट कार्ड छ। यो मोडेलमा क्लिक गर्नु होला। मोडेलमा क्लिक गर्दा यहाँ तपाईँको सबभन्दा कम क्रेडिट जेमा कार्ड छ नि, मेरो यहाँ 100 कार्ड छ, हेर्नु जे गरे पनि एउटाको अहिले मैले 5वटा गर्छु, मेरो 500 क्रेडिट कार्ड छ। हजुरको केमा गर्ने हेर्नु होला। यसमा गऱ्यो भने मेरो 0 क्रेडिट कार्ड छ, क्वालिटी आउँदैन, त्यही भएर म त्यसमा गर्दैन। अब यो नन अडियो त किन गर्नु पर्यो, नन अडियोमा गरेर कामै छैन, यो दुइटामा अडियो नै आउँदैन। यो पहिलाकोलाई पनि राखेको छु म अहिले। बेटा अडियोमा गऱ्यो भने लो क्वालिटी आउँछ, म क्वालिटीमै गर्छु यो। यहाँसम्म कुरा क्लियर? यहाँसम्म कुरा क्लियर हो भने, सरमा बरु हामीले कहाँ छ हाम्रो प्रम्प्ट? यहीँ छ, जेमिनीमा छ। अब प्रम्प्टलाई कपी गर्दाखेरि कन्फ्युज नहुनु होला, कहाँबाट कपी कहाँसम्म गर्ने मलाई राम्रोसँग हेर्नु होला है त। हरेक सिन बाई सिन हामी कपी गर्छौँ। यो सिन 2 आयो, यो सिन 1 छ नि सर म्याम, यो सिन 1 को हामीले कपी गर्दाखेरि यो सब्जेक्टबाट कपी गर्न सुरु गर्छौँ। सब्जेक्टबाट कपी गरेर यहाँ भ्वाइस ओभर नेपाली भने चाहिँ यो पछाडिसम्म जान्नु है, यो पछाडिसम्म हेर्नु, यो पछाडि यहाँ तपाईँको प्लस लेखा छ नि, तपाईँले दिएको डकुमेन्टबाट यसले तयार गरिदिएको भन्ने हो कि यो चाहिँ हामी गर्दैनौँ। यसले कहाँबाट लियो यस्तो स्रोत भन्दा हामीले अघि दियौँ त्यहीँबाट। कन्ट्रोल सी गरेँ। अब हामी फ्लोको यहाँ नजानु होला, फेरि यो फ्लोको यसमा जानुहुन्छ, फेरि सुरुबाट गर्नुहुन्छ, होइन यसमा जाने हो हामी। कन्ट्रोल भी, यो इन्टर बटन हान्नुहोस्, यसले भिडियो बनाउन सुरु गर्छ। अब यसले भिडियो बनाउँदै गर्दा के गर्छ भने सरमा थोरै टाइम लिन्छ। अब यो टाइम लिएको बेला हामीले अरू काम गरौँ भने फेरि झुकिन्छौँ होइन, त्यही भएर यसलाई टाइम लियोस्। यो नेटको एक्सिस के छ भन्ने कारणले गर्दा पनि हो। म जहाँ छु अहिले यहाँको नेट चाहिँ अलि विक छ मेरो घरको भन्दा, त्यसले गर्दा ढिलो गराएको छ मलाई आज।
गुरु सिनबाट कपी गर्ने हो?
हो, सिनबाट म त्यता त जान मिलिहाल्छ यसले काम गर्दै गर्दा। हेर्नुहोस् त, यहाँ मैले फेरि कपी गर्ने कुरा देखाएँ है त। कपी गर्ने कुरा सिन 1 को जे कुरा छ, सिन 1 को यो सब्जेक्टबाट कपी गर्दै जानु होला। यहाँ भोइस ओभर नेपालीसम्म कपी गर्ने। यसले सिन 1 को काम गर्दैछ। म यतिखेर सिन 2 लाई कपी गरेर रेडी गर्छु कि काम छिटो हुन्छ, त्यता बनाइहाल्यो भने हामी यसलाई पेस्ट गर्न मिल्छ। सिन 2 लाई मैले कपी गरेँ, फ्लोमा गएँ, तर यसले केही सुरसारै गरेको छैन त, ए गरे रहेछ। 33% भनेको छ, 100% भयो भने यसले काम गर्छ। अब हजुरले बनाएको कथा के छ भन्ने आधारमा आउने रिपोर्ट चाहिँ फरक फरक आउँछ है त।
ठिक छ।
फर्स्ट जेनेरेट भइसक्यो। अब फर्स्ट जेनेरेट भइसक्यो भने सर म्यामहरू यहाँ अर्को सिक्नुपर्ने कुरा चाहिँ सबैले ख्याल गर्नुहोला। यत्तिकै तपाईँले गर्नुभयो, अब फेरि यहाँ ल्याएर अर्को प्रम्प्ट राख्नुभयो भने यो सबैलाई छुट्टै छुट्टै डाउनलोड गरेर पछि फेरि क्यापकट वा भिएनबाट जोडेर भिडियो गराउनुपर्छ। तर यस्तो नगरेर तपाईँले यहीँ ए टु सिन गर्नुभयो भने यही सिनमा यसले अटोमेटिक जोडिदिन्छ कि। मैले ए टु सिन गरेँ, हेर्नुहोस्। ए टु सिन गर्दा अब के अप्सन आउँछ भन्दा यहाँनिर यस्तो प्लस आउँछ। यहाँ धेरै हाम्रो बिग्रिने सम्भावना यही ठाउँमा हुन्छ। सर म्यामहरूलाई मैले यो सेतो धर्कालाई तलबाट यस्तो पन्जा जस्तो आउँछ, यसलाई सारेर यता ल्याउनुहोस् अनि बल्ल सुरु गर्नुहोस् भन्छु। अनि सर म्यामहरू यो सेतो आएको मेसो पाउनु अनि सार्दाखेरि कतिखेर यहाँबाट सारिदिनुहुन्छ, यस्तो हुन्छ। यो भिडियो कटेर यति मात्रै आउँछ पछि बोल्दाखेरि, अरू भिडियो नै आउँदैन। भिडियो नै कट्यो नि त, यो त भिडियो काट्नु भएन। त्यही भएर भिडियो नकाटिकन अनि मैले अब सार्नु भन्छु, सार्दाखेरि यो यहाँनिर आएर छोडिदिनुहुन्छ, प्लस गर्नुहुन्छ अनि डबल आवाज आउँछ फेरि। त्यही भएर यसलाई एकदमै ख्याल गर्नु होला। यसलाई यस्तो हुन्छ, यो हात तल पुगोस्, हेर्नुहोस् है, तल पुग्यो भने सट्ट तानेर यसलाई यहाँ ल्याउने, भिडियो नबिग्रियोस्। यस्तो गरिसकेपछि हजुरले प्लसमा क्लिक गर्ने। प्लसमा क्लिक गर्दा यहाँ दुईटा अप्सन हुन्छ, जम्प टु भन्ने हुन्छ, एक्सटेन्ड भन्ने हुन्छ। यो दुईटै अप्सनमा तपाईँले काम गर्नुहुन्छ। दुईटै अप्सनमा काम गर्दा यसले दिने रिजल्ट फरक फरक हुन्छ। मैले अहिले जम्पबाट काम गर्छु, जम्प टु गर्छु। अब जम्प टु गरिसकेपछि मैले यहाँ दोस्रो प्रम्प्ट कपी गरिसकेँ, सिन टू, मैले सिन टू राखेँ। हेर्नु, सिन टू गर्दाखेरि यहाँ तपाईँको यो बटन अहिले काम गर्दैन। किन काम गर्दैन भन्दा यो त जम्प टु छ नि त यहाँ, यो जम्प टूलाई चेन्ज गरेर टेक्स्ट टु भिडियो गराउनु पर्यो। बल्ल यहाँ इन्टर गर्नुहोस्, यसले दोस्रो काम गर्छ। सर म्यामहरू, यता यसले दोस्रो काम गर्दैछ। हामी के गर्छौँ भन्दा तेस्रो सिनमा जान्छौँ। अब जेमिनीमा बचेको समय प्रयोग गरिहाल्छौँ। यसलाई बिस्तारै कपी गर्छौँ। सिन थ्री हेर्नुहोस् त, सिन थ्रीलाई कपी गरेर राखौँ। यसले यहाँ कति काम गर्छ हेर्दै जाउँ। यसले काम गरेको बेला यो गरौँ। होइन, यो बेला तपाईँले अरू केही काम गर्नुपर्ने छ भने अरू पनि काम गर्न सक्नुहुन्छ। अब तपाईँलाई अरू काममा चाहिँ मैले अहिले लगेँ भने कन्फ्युजन बढ्छ, त्यही भएर अहिले चाहिँ लग्दैन। तर हजुरले अरू केही काम पनि गर्न मिल्छ। खाना खाइसक्नु भएको छैन भने यसो क्यामेरा अफ गरेर खाना खान पनि मिल्छ होइन। 16 मिनट छ। ओके सर, यहाँसम्म केही कुरा छ भने यसले काम गर्दैछ, तपाईँहरूको केही छ भने भन्नुहोस्, म तपाईँहरूको कुरा पनि सुन्छु। यसले म सिन फोरमा गएर तपाईँहरूलाई देखाउँछु है त, त्यो तरिका हेर्छु सबैले। सिन फोरमा गएर के गरौँ भन्दा म जेमिनीमा गएँ। हेर्नुहोस्, यहाँ मेरो सिन थ्रीसम्मको काम मैले गरिसकेको छु होइन। सिन फोरको म सब्जेक्टबाट सर म्यामहरू यसलाई कपी गर्नुहोस्, यहाँसम्म भोइस ओभर नेपालीसम्म छ, यसलाई कन्ट्रोल सी गर्ने। अब यो माथि नै राखेको कारणले सजिलो हुन्छ कि म फेरि फलोमा आएँ। यसले सिन तिन पनि गरिसकेको छ। यो हातलाई समातेर यहाँबाट यस्तो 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 दौडाएर यहाँ ल्याउनु पर्यो। त्यसपछि यो प्लसमा क्लिक गरेपछि दुईवटा अप्सन आउँछ, यहाँ जम्प टूमा जानु पर्यो। जम्प टूमा गएपछि यहाँ प्रम्प्ट राख्ने ठाउँ यही हो, यहाँ प्रम्प्ट राख्नु पर्यो। प्रम्प्ट राख्दाखेरि यसलाई अहिले इन्टर चाहिँ नहान्नु होला, किनभने यहाँ जम्प टू छ। यसलाई टेक्स्ट टु भिडियो गराउनु होला अनि बल्ल इन्टर हान्नु होला। यसले चौथो पनि काम गर्दैछ। ओके, यहाँसम्मको कुरा केही छ भने भन्नुहोस्। यो भिडियो भएकोले यसले काम गर्दैछ नि त, यता फेरि कहाँ हामी कुरा गर्छौँ। केही छ हजुर?
सर, त्यो फ्लो टिभी भन्ने त आएन त सर। त्यो के अरे, कुन उसमा छ त्यो इमेज देखाउन पाए अथवा लिङ्क दिन पाए अथवा चाहिँ नि स्क्रिन सेयर गर्न पाए हुन्थ्यो कि भन्ने लाग्यो।
ओके गुरु, त्यसको पनि म यो जिरो आवरमा केही व्यवस्था गर्छु।
हजुर।
जिरो आवरमा केही व्यवस्था गर्छु।
फटाफट सिन के अरे सेयर गरौँ सर।
हजुर।
फटाफट सेयर गरौँ क्या?
गरौँ गरौँ गरौँ, होइन गरौँ न ल।
एकैछिन।
जब फ्लो नै आएन भने त काम कसरी हुन्छ त होइन? ल।
हजुर, स्क्रिन सेयर भयो नि सर।
भइरहेछ गुरु, भइरहेछ हजुर। अब जानुहोस्।
हजुर, यो FLOW हो नि सर।
क्लिक इन्टर हान्नु न, इन्टर हान्नु न, चिन्तै नगर्नु न।
स्पेस।
इन्टर हान्नु त के के आउँछ हेरौँ त यो देशमा। त्यो टिभी पनि नलेख्नु एकछिनलाई, ल इन्टर हान्नु।
हजुर।
सार्दै जानु त सर, सार्दै जानु, सार्दै जानु। अलि माथि जाउँ, माथि जाउँ, माथि माथि माथि, अलि बिच, अलि माथि जाउँ, अलि माथि, अझै अझै ब्याक के गुरु, ब्याक फर्स्टतिर देखाउनु न, फर्स्टकोतिर।
ए, नत्र स्पेस दिएर टिभी लेखौँ क्या सर?
यसरी पनि देखाउनु पर्ने भनेर मैले टिभी लेख्ने हो भने लेखिसक्यो नि त, के छ त, टिभी लेखेरै देखाउँछ भने पनि हेरिदिउँ।
टिभी एआई भन्ने पनि छ।
छ, त्यही हो त्यो। FLOW फ्लो। यस्तो लेख्नु गुरु,
हजुर।
फ्लो एआई गुगल लेख्नुभयो भने देखाउँछ, तर तपाईँको पहिल्यै देखाइसकेको छ, त्यही हो, पहिला फर्स्टमै देखाएको छ। फ्लो स्टुडियो एआई भन्ने छ, अघि आइसकेको छ, देखाउनु त तल। कालोमा फ्लो लेखाएको छ नि, फर्स्ट वान is हो, फर्स्ट वान क्लिक गर्नुहोस्।
ए, ए, यही हो नि सर?
फर्स्ट वान इन्स्टल गर्नुहोस्।
ए हस् हस्।
ओके,
अरू के थियो अरे सर? डिबी के भन्नुभएको थियो अरे सर अर्को? भिएन।
VN first one is first one.
यही हो नि सर? हस् सर, यति दुइटा हो नि सर हामीलाई मोबाइलमा, अरू त होइन नि?
यस्तो कति छ कति छ गुरु हेर्नु। मैले यो अहिले फ्लो भने जस्तै यसको यति धेरै फिचर आएको छ नि गुरु, मोबाइलको कुरै नगर्नु कि के प्रयोग गर्ने भन्ने कुरो।
हजुर हजुर।
अहिले हामीले यो प्रयोग गर्छौँ, पछि फेरि अरू पनि हामी प्रयोग गर्छौँ।
हस् हस् सर हस्।
ओके, मेबी सर म्यामहरू मलाई लाग्छ यता हाम्रो कर्म भयो होला जस्तो लाग्छ। लास्ट सिन ल्याउन बाँकी थियो हाम्रो, पाँचौँ सिन कि ल्याइसकेका थियौँ, ल्याउन बाँकी छ, पाँचौँ सिन ल्याउन बाँकी छ। मैले पाँचौँ सिनलाई पनि ल्याएँ यहाँबाट हेर्नु त। ओके, फ्लोमा जाउँ, प्लस गरौँ, जम्प टूमा जाउँ, त्यसपछि यहाँ यसलाई पेस्ट गरौँ। माथिको जम्प टूलाई टेक्स्ट टु भिडियो बनाउनुहोस्, इन्टर हान्नुहोस्। यो कहिलेकाहीँ यसको ट्राफिकमा अलि धेरै, अहिले यति धेरै काम हुन थालेको छ यसमा कि जेमिनीको यति धेरै डिमान्ड भयो। अघिल्लो पटकसम्म त्यसको रेट एउटा थियो, अहिले रेट यस्तो वात्तै बढाइदिएको छ। मलाई साथीहरूले भनेको मैले 3 दिनसम्म पनि प्रोभाइड गर्न सकिनँ कि 6 जनाभन्दा बढी साथीहरू छन् काम गर्ने, सर पुरै प्याक पुरै प्याक भन्ने कन्डिसन बनाएको छ। र यो काम गर्दै गर्दा संसारमा सबैभन्दा बढी प्रयोग भएको अहिले टुलमा यो गुगल इकोसिस्टमका टुलहरू बढी प्रयोग भएका छन्। त्यस कारणले थोरै यसको त्यो ट्राफिक जाम हुने सम्भावना छ। त्यो डाउनलोड गर्दाखेरि दुई चारचोटि डाउनलोड भएन भने पनि नआत्तिनु होला, यो भइहाल्छ। ओके, मलाई लाग्छ प्लिज ए भइसकै भएछ।
कुमार सर।
ल हेर्नुहोस् अहिले हामीले बनाएको भिडियो के भयो।
मैले जति कोसिस गरे पनि किन केही बुझ्न सकिरहेको छैन? के मेरो सपना यत्तिकै हराउने हो त? अचम्म! जुन कुराले मलाई हप्तौंसम्म सताएको थियो, एआईले त त्यसलाई मिनेटभरमै स्पष्ट पारिदियो। प्रविधि अब मेरो बोझ होइन, मेरो सबैभन्दा ठूलो शक्ति बनेको छ।
ल हेर्नुहोस् अब यहाँ चाहिँ गोरे पनि आयो काले पनि आयो।
अब म पहिलेभन्दा 10 गुणा बढी सृजनशील भएको छु।
मैले हिजो प्रविधिसँग डराउन छोडेर त्यसलाई चलाउन सिकेँ र आज त्यसैले मलाई यो स्थानसम्म पुर्यायो।
यो त सुरुवात मात्र हो। एआईको साथमा अब मेरो प्रगतिको कुनै सिमाना छैन। मेरो जीवन पूर्ण रूपमा बदलिएको छ।
40 सेकेन्डको भिडियो, सुरुको अवस्था के भयो, लास्टमा कहाँ पुग्यो भनेको 40 सेकेन्डले पुरै देखाइदिने कुरो होइन, जम्मा 40 सेकेन्ड। त्यसैले हेर्नुहोस् अहिलेको धैर्यता भनेको हाम्रो बच्चासँग 8 सेकेन्डको हो कि यसले त्यसै 8 सेकेन्डको भिडियो बनाएको छैन। हामी लामो लामो भन्छौँ होइन, 8 सेकेन्डको म्यासेजबाट हामीले हाम्रो बच्चालाई सिकाउनु पर्ने भएको छ। किनभने 15 सेकेन्डको टिकटक त इनरोल गर्ने हामी नै हो नि त, पुरा नहेरेर टिकटकलाई 15 सेकेन्ड दिएको छ नि त, हेर्दैन हो। त्यसैले यसलाई जोडेर गर्न सकिन्छ। अब यो सन्दर्भमा के के समस्या भयो सर म्यामहरूको केही समस्या छ भने म समस्या चाहिँ एकछिन लिन्छु प्लिज। अगाडि बढ्छौँ। अब एकछिन इमेजिनेसन गर्नु पऱ्यो होइन, कल्पना गरेर केही चिज त काम गर्नु पऱ्यो। आज हामी कल्पना गर्ने, अब के कल्पना गर्ने भनेपछि हजुर के के बन्छ भन्ने हेर्नु पऱ्यो क्या थोरै होइन। इमेज बनाउनु पऱ्यो सबैभन्दा पहिला, एउटा इमेज बनाऊ। इमेज चाहिँ मैले फरक नबनाऊ, मैले जे बनाउँछु त्यही बनाऊ है। 22 वर्षीय नेपाली मोडेल, 22 वर्षीय नेपाली सुन्दर पनि थपिदिउँ न, सरी, 22 वर्षीय नेपाली सुन्दर मोडेल भने होइन। सुन्दर भनेको यसले अहिले सुन्दर भन्ने केटा सम्झिनु पनि सक्छ, हेरौँ न के गर्छ, काम गर्दैछ। यसलाई त हाम्रो यहाँ केही चाहियो होइन नि त, यो यसले काम गर्दैछ। यसै गरी यो सब्जेक्टमा छौँ है हामी, पहिला हेर्नु त सब्जेक्टमा हामीले के गर्दैछौँ भन्दा क्रिएट गर्दैछौँ यसैलाई केही चिज, थोरै समय लिन्छ यो नेटको समस्याले गर्दा। यहाँ सब्जेक्टको काम गऱ्यौँ। यसै गरी हामीले यहाँ सिन पनि एउटा बनाउन, सिनमा पनि केही कुरा लेखाउन, सिन कल्पना गरौँ त कस्तो सिन गराउने होला, सिन पनि एउटा गराउँ, आधुनिक एआई पार्क कस्तो बनाउँदो रहेछ हेरौँ न होइन। एआई पार्क यसले के गर्दो रहेछ, नेट एकदमै स्लो छ हो यहाँ चाहिँ। ल हेर्नुहोस्, 22 वर्षीय सुन्दर युवती भनेको थिएँ मैले, अर्को के भनेको थिएँ हजुर, एआई पार्क भनेको थिएँ, यो IT park भनेको थिएँ, एआई पार्क पनि यसले बनाइदियो। अझ खेल खेलौँ न यससँग, यसलाई फेरि प्लस गरौँ। अब यहाँ अर्को एउटा चाहिँ फेरि इमेज जेनेरेट सब्जेक्ट अर्को गरौँ। यहाँ 22 वर्षीय नेपाली पुरुष मोडेल भनौँ न, ल 22 वर्षकै पुरुष मोडेल पनि यहाँ तयार गरौँ। यहाँ IT park हामीले बनायौँ। अब स्टाइलमा के गर्ने हजुरले गर्न सक्नुहुन्छ, स्टाइल पनि यसको के स्टाइल, कार्टुन स्टाइलमा गर्ने भने चाहिँ अहिले भर्खर कार्टुन बन्छ कि होइन, स्टाइल हामीले गर्न सक्छौँ। म स्टाइलमा अहिले गएन, हजुरले आफ्नो अनुकूल चाहिँ गर्नु होला। ल हेर्नुहोस्, भाइ पनि रेडी भएर आए, बहिनी पनि रेडी भएर आए, दुइटै नेपाली हुन्, पार्क पनि बन्यो नि सर म्यामहरू। अब के गरौँ भने सब्जेक्टलाई सिनमा कुरा गर्दै गरेको यति लेखाउने यसले बुझ्नुपर्छ के। अब यसले के गर्छ त भन्दा त्यो हामीले बनाएको एआई पार्कमा नेपाली मोडेल दुईजना मोडेलहरू अहिले बसेर कुरा गरिरहेको देखाउँछ कि यसले। हेर्नुहोस् कसरी बनाइदिन्छ। अब तपाईँले छुट्टै इमेज जेनेरेट गर्ने, प्रम्प्ट ल्याउने, के गर्ने केही गर्नु परेन नि त, यसले इजिली हेर्नुहोस्। अब यो केही फरक छ यो सिन, मलाई हेर्नुहोस् है, यहाँ यो नानीको फोटा, यो नानीको फोटा, यो नानीको फोटा केही फरक छ, यो भाइको फोटा, यो भाइको फोटा केही फरक छ, यो IT scene केही फरक छ। अब यसलाई फरक नहुने गरी काम गर्नलाई तपाईँले यहाँ लक हानिदिनुपर्छ। अब लक गर्नुभयो भने यही फोटा तपाईँको कन्टिन्यू के गर्ने भन्ने हुन्छ। बुझ्नु भएको छ सर म्यामहरू? अब यो कुरा गर्दैछन् होइन, अब चेन्ज गर्छु नि त म यिनीहरूलाई। मा PLAN plane उडाउनु पऱ्यो नि त यिनीहरूले अब होइन। ल प्लेन उडाउँदै गरेको गराइदिए भन्छ। अब के गर्छ यसले, बुझ्छ कि बुझ्दैन हेरौँ न। अब हजुरले यसलाई के के चेन्ज गर्नुहुन्छ कि होइन। अब यो जस्तो यहाँ अहिले हामीले पार्कको अगाडि भनेको छौँ, तपाईँले पार्कको एकदमै उतापट्टि गफ गरिरहेको भनेर भन्नुहोस् होइन, जे जे गर्न सक्नुहुन्छ। अहिले एकछिन यो पार्कमा सफा गरिरहेको भन्नुहोस्, प्लेन उडाउने भनेको यो चाहिँ बुझेन यसले होइन, प्लेन उडाउने भनेको बुझेन यसले भाषा, ठिक छ। अब यसरी कुरा गरिरहेको छ, अब कुरा के गर्ने त यिनीहरूले, यिनीहरूलाई कुरा गरेको गराउनु पर्यो, कुरा गरेको गराउनु पर्यो भने यसको एनिमेसन गरौँ सर म्यामहरू, एनिमेसन गरौँ। अघिसँग हामीसँग केही कुरा थियो नि यतातिर कतातिर एउटा हामीले यत्तिकै गरौँ ल। अब कुरा गरेको तपाईँले के कुरा गरेको गराउने, यहाँ तपाईँले कुरा गरेको कुरालाई प्रम्प्ट दिनु पर्यो कि एआई सिक्न नेपाल संसारकै उत्कृष्ट देशको बारेमा कुरा गर्दै भन्नुहोस्। अब यो संसारको एआई सिक्न नेपाल सबैभन्दा उत्कृष्ट देश हो भनेर कुरा गर्नु चाहिँ लाग्दैन, कुरा गर्छन् कि यिनले, भिडियो बन्ने भयो नि त। अब हजुरले एउटै सिनबाट यो अहिले मैले जुन केटा र केटीको सिन राखेको छु र अलग अलग। यसमा तपाईँले आफ्नो र आफ्नो म्याडमको फोटो राख्न सक्नुहुन्छ। त्यो सिनमा सेम त्यही हुने गरी के के कुरा भन्ने, जस्तो तपाईँले कुनै आफ्नो व्यवसायको प्रचार गर्नुपर्नेछ भने त्यसलाई दुईजनाको डायलग बनाएर मजाले कुरा गरेको सिन बाई सिन तयार गरेर काम गर्न सक्नुहुन्छ सर म्यामहरू। यसले यता काम गर्दैछ, हामी यता कुरा गर्दै गरौँ। अहिलेको कुरामा केही छ, यहाँ जाने कुरामा केही छ भने चाहिँ भनेछु। अब यहाँ प्रम्प्ट जस्तो
आफ्नो फोटो राख्नको लागि सर सब्जेक्टको उसमा त्यही ठाउँमा राख्ने नि,
सब्जेक्टको तल अघि मैले प्रम्प्टबाट बनाएँ, त्यहाँ माथि क्लिक गरेँ, तलपट्टि के छ अपलोड फोटो छ नि, अपलोड फोटोमा हजुरले आफ्नो फोटो राख्ने एउटा सब्जेक्टमा, अर्को सब्जेक्टमा म्याडमको फोटो राख्ने, त्यसपछि सिनमा के राख्ने, अब सिनमा आफ्नो घरको बाहिरबाट खिचेको फोटो हुन्छ नि ट्याक्क राख्ने, अथवा पसलको फोटो अथवा अफिसको फोटो ट्याक्क राख्ने, त्यसलाई मिलाएर सब्जेक्टलाई सिनको अगाडि राख्नु भन्नु, ट्याक्क त्यसले ल्याइदिन्छ।
तलपट्टि तल। हजुर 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 हजुर।
त्यसपछि अब त्यो सब्जेक्टमा चाहिँ कार ल्याउनु भयो भने पनि ठिक छ, सिनमा कार ल्याउनुहोस्, सब्जेक्टमा तपाईँको म्याम र हजुर हुनुहुन्छ।
Okay
अब के गर्नुहोस्, सब्जेक्टलाई सिनभित्र बसेको बनाइदिनुहोस् भन्नुहोस्, कारमा बसेको हुन्छ हेर्नुहोस्। त्यसपछि भिडियो बनाउँदाखेरि दौडाएको बनाउनुहोस् होइन, हजुर जहाँ हुनुहुन्छ त्यहाँबाट बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ हेर्नका लागि हिँड्दै गरेको भनेर गराउनुहोस्, ट्याक्क लाएर चाहिँ दौडाइदिनुहोस्, हजुर घरे पनि कार दौडिहाल्छ नि त्यतातिर। एभ्रिथिङ गर्न सकिन्छ।
okay sir, okay sir.
ओके, अरू केही छ यहाँसम्मको कुरा? अहिले हामी त्यो बनेको त हेर्छौँ नै।
अनि।
ल ओके, अब सर म्यामहरू हामी एकदम अन्तिम अन्तिमतिर छौँ। हाम्रो देशको यहाँ मिटिङ भन्ने पनि भइरहेको रहेछ, म फेरि यतैतिर बसेँ। अब सर म्यामहरूलाई एउटा मेरो हम्बल रिक्वेस्ट,